अरेली काँडैले मलाई चसाइ चसाइ अरेली काँडैले।
वास्तवमा कस्तो हुन्छ त अरेली काँडा? अरेली काँडा के का लागि प्रयोग हुन्छ जान्नेछौँ आजको यो भिडियोमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गरिदिनुहोला। अरेली काँडैले चस्सै चस्सै भन्दै धेरै नेपाली चेलीबेटीले कम्मर मर्काउँदै भिडियोहरू बनाएको त देख्नु नै भएको होला, तर धेरैलाई अरेली काँडा कस्तो हुन्छ थाहा नै नभएको रहेछ। युट्युबमा 14 लाख भन्दा बढी पटक बजाइएको अरेली काँडैले चस्सै चस्सै भन्ने गीत यसपालिको तीजमा धेरै पटक धेरै ठाउँमा यहाँहरूले पनि पक्कै सुन्नु नै भएको होला। यो तीजमा एकदमै भाइरल बनेको यो गीतको विभिन्न अर्थ लगाउँदै विभिन्न शैलीका नृत्यहरूमा मज्जाले नेपालीहरू झुमेका थिए। अरेली काँडाको वास्तवमा आयुर्वेदिक उपयोग पनि हुने गर्दछ। यो बोट सुकेर झर्दा जंगलका बाटाहरूमा भेटिन्छन् र नदेख्दामा पक्कै पनि च्वास्सै घोच्ने गर्दछ। अरेली काँडालाई कहीँ अडेली काँडा भन्छन्, कहीँ अरारी भन्छन् त कहीँ अरेरी भन्ने गरेको पनि पाइएको छ। तपाईहरूकोमा यसलाई के भन्ने गर्छन् पक्कै पनि कमेन्ट गरिदिनुहोला। हालसालै मात्र बद्री अर्याल नामक टिकटक एकाउन्टबाट अरेली काँडाको बारेमा प्रश्न पारिएको छ। आउनुहोस् हेरौँ यो भिडियो।
यो अरेली काँडा भने यस्तो हुन्छ। हाम्रो तिजा दिदीबहिनी चाहिँ यो कम्मर मर्काई मर्काई नाचे अरेली काँडो भने कहिले के भने यसको चाहिँ काँडा यस्तो हुन्छ। यसको यो हाम्रो नेपाली परम्परामा चाहिँ घरमा गाईबस्तु बिरामी भएमा यो लगेर गोठमा यसको धुप बाल्नाले गाईबस्तु निको हुने पनि प्रचलन छ है। यो अरेली काँडो भने चाहिँ यो हो। अनि तल लज्जावती हुन्छ, यस्तो हो यो। यसको लज्जावती चाहिँ यस्तो हुन्छ, अरेली काँडो यस्तो हुन्छ। ठ्याक्कै एकै ठाउँ दुईटै चिज भेट्यो भने खिचिदिइहालेँ मैले।
यो भिडियोमा हालसम्म करिब 4 लाख भ्युज आइसकेको छ, जसको अर्थ धेरैलाई अरेली काँडाको बारेमा थाहा नभएको भन्ने बुझ्न सकिन्छ। के तपाईलाई अरेली काँडाको बारेमा थाहा थियो त? पक्कै पनि आफ्नो धारणा कमेन्ट गरिदिनुहोला। हवस् त यो भिडियोको लागि यति नै। भिडियोको जानकारी मन परेमा लाइक, सेयर र कमेन्ट अवश्य गरिदिनुहोला। साथै यस्तै यस्तै भाइरल अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नछुट्याउनुहोला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ।